लेगेसी तपाईँ हामी यहाँ आज जति उपस्थित भएका छौँ, कतिपयको उमेर भन्दा पनि बेसी छ। 32 वर्ष लामो नेपाली साङ्गीतिक यात्रा तय गरिसकेको छ कन्दरा ब्यान्डले। यस, ब्याक स्टेज बसेर विवेक दाईले यहाँहरूलाई सुनिराख्नु भएको छ। यहाँहरूको हल्ला खल्ला जति बढ्छ, उहाँको त्यो जोस र जाँगर पनि आज डेफिनेटली बढ्नेछ, हो कि होइन? यस, ओके। सो हामीसँग आज यो कार्यक्रममा चिफ गेस्टको रूपमा जापानका लागि नेपाली राजदूत आदरणीय डाक्टर दुर्गा बहादुर सुवेदीज्यू उपस्थित हुनुहुन्छ। कृपया एकपटक उठिदिनु होला। Thank you so much doctor साहब, thank you very much महामहिमज्यू। यसै गरी एनआरएनए आइसिसीका भाइस चेयरपर्सन रोबिन शेरचनज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि एकचोटि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रोबिन शेरचनज्यू, जो चाहिँ हाम्रो यो इभेन्टको मुख्य पार्टनर मध्येको एक हुनुहुन्छ, पावर्ड बाई रोबिन शेरचन। र हामी बिजुली इन्टरटेनमेन्टका विक्रम चालिसेज्यूलाई पनि प्रमुख हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। कहाँ हुनुहुन्छ उहाँ? कृपया उहाँको लागि पनि, बिजुली इन्टरटेनमेन्टको हाम्रो विक्रम चालिसे सरको लागि पनि।
तिमी पारी सुन्दा आफ्ना बितेका दिनहरू झलझली याद आउँछन्।
हङकङ पोखराले त मेरो पुरा जीवनको याद ताजा गरिदियो।
आज हामी फेरि जुडिएका छौँ, जुटेका छौँ नेपाली गीतमा, सङ्गीतमा र प्रेममा। 3 दशकपछि पनि त्यो उस्तै जादु, त्यो उस्तै आत्मा र त्यो उस्तै आवाज आज यहीँ छ र तपाईँ त्यसको साक्षी बन्दै हुनुहुन्छ। आउनुहोस्, तयार हौँ, इतिहास दोहोरिन लागेको छ। यो हो कन्दरा Live in Concert, Japan Calling, Kandara 2025.
यो गीतमा नि पक्का हाम्रो नेपाली पूर्वेली चाहिँ धुन बजिरहेको छ कि तपाईँहरूले नाच्न सक्नुहुन्छ यसमा, मजा छ।
सुवेदीजी पनि आउनु भएको छ। उहाँहरूले गीत लेख्नुहुन्छ कि उहाँहरूलाई एउटा स्रष्टा भनेको एउटा गीत भन्ने कुरा सङ्गीतकार, गायक, गीतकार सबै मिलेर बन्ने हो नि त। हामीले अरुण थापा दाईलाई चाहिँ नि यत्रो धेरै सम्मान दियौँ, विवेक श्रेष्ठलाई यत्रो धेरै सम्मान दिनुहुन्छ, गीत लेख्ने सुनिल थापालाई खै त चिनेको? गीत बनाउने सुनिल थापालाई खोइ त तपाईँहरूले चाहिँ ताली दिनुभएको। हामी सबै सर्जकहरूलाई चाहिँ त्यसरी एउटा मनमा राखौँ। जस्तै अरुण दाईको जति माया लाए पनि भन्ने गीत लेख्ने सर्जकले हाम्रो लागि दुई तिनवटा गीत लेख्नु भएको छ। जस्तो कि अब जुन गीत मैले गाउन लागिरहेको छु, तपाईँहरू पोखरा चन्द्रकोट सेरोफेरोको लुम्लेको कोही हुनुहुन्छ भने सायद चन्द्रकोट भन्ने सायद तपाईँलाई थाहा छ होला, होइन? कस्तो ठाउँमा आइयो ngolo भनेको सोल्टी, गुरुङ भाषामा सोल्टीलाई ngolo भनिन्छ, होइन? कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो आश, भोलि पनि बस्ने हो कि टोकियोमै बास। उहाँले टोकियो भन्नुभएको छैन है, भोलि पनि बस्ने हो कि यही गाउँमै बास। रातो गाला लजाइरहने औँला टोक्ने बानी, रातो गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी। यो गीत लेख्नु भएको थियो कि। र हामी सम्झन चाहन्छौँ आदरणीय स्वर्गीय विनोद गौचन दाईलाई, जसले कालजयी जति माया पनि लेख्नुभयो, त्यस्तै यो चन्द्रकोटको पनि लेख्नु भएको छ। अब यो चन्द्रकोटकी नानी चाहिँ नि कन्दरा ब्यान्डले धेरै पहिला रेकर्ड गरेको गीत हो। अब यो गीतमा हामी एकैछिन जाउँ चन्द्रकोटतिर, हुन्छ? Thank you so much.
कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो भोलि पनि बस्ने हो कि यही गाउँमा बास। राता गाला लजाइरहने औँला टोक्ने बानी, ओ राता गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी, चन्द्रकोटकी नानी।
यो गीत त झ्याउरे हो नि, झ्याउरेमा त नाच्न मिल्छ नि यसरी।
पारी डाँडा बादलले ढाक्यो उनको गाउँ, कस्तो होला उनको बोली, के होला नि नाउँ। पारी डाँडा बादलले ढाक्यो उनको गाउँ, कस्तो होला उनको बोली, के होला नि नाउँ। तल पर्यो बिरे ठाकी मोती किनारैमा, कसम ngolo के पो बस्यो मेरो हियारैमा, मेरो हियारैमा। राता गाला लजाइरहने औँला टोक्ने बानी, पानी माग्दा नि मोहिदिने चन्द्रकोटकी नानी।
कति राम्रो नाच्नु भएको हो।
चन्द्रकोटकी नानी। कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो आस, भोलि पनि बस्ने हो कि यही गाउँमा बास। कस्तो ठाउँमा आइयो ngolo, उनकै लाग्यो आस, भोलि पनि बस्ने हो कि यही गाउँमा बास। होटल निर्वाणामा
कहिले मधेस हिमाल भनेर बाँडिन खोजिरहेको छौँ। हामी एकजुट हुनको लागि सबै यो झन्डाको चाहिँ नि छायामा बसेर नेपाल आमालाई चाहिँ सेवा गर्नको लागि हामीलाई न पहाडी हुनु पर्यो, न चाहिँ हिमाली हुनु पर्यो, न चाहिँ तराई हुनु पर्यो। सुनिल थापाले केही समय अगाडि एउटा गीत लेख्नु भएको थियो, जुन गीतलाई दुई शब्दमा तपाईँहरूलाई चाहिँ दुई लाइन प्रस्तुत गर्ने अनुमति चाहन्छु। महामहिम राजदूत पनि यही हुनुहुन्छ हाम्रो अगाडि, सबैलाई साक्षी राखेर यो दुई लाइन भन्दै यो गीतलाई हामी एउटा नेपाल आमाप्रति ट्रिब्युट गर्न चाहन्छौँ।
के पहाड के तराई के हिमाल एउटै नेपाल, के पहाड के तराई के हिमाल एउटै नेपाल, हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान, हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। म कोही तिमी कोही फरक नमानी, एउटै मन एउटै जान, हाम्रो नेपाल। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। आँखा तर्दै मुस्कान छर्दै भागिन जाऊ तिमी एक्लै चिसो लाग्ला है, माया बसे एकान्छी चिसो लाग्दा अङ्गालोलाई। ओ आँखा तर्दै मुस्कान छर्दै भागिन जाऊ तिमी एक्लै चिसो लाग्ला है, माया बसे एकान्छी चिसो लाग्दा अङ्गालोलाई। ओ फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, तिमीसँग माया बस्यो। आफू छ र ए टोक्यो पोखरा।